नमस्कार। धन्वन्तरी त्रयोदशी अर्थात् धनतेरसको विषयमा योभन्दा अघिल्लो वर्ष एउटा भिडियो बनाएको थिएँ। एकदमै भाइरल भयो, तर छोटो समयमा रिपोर्ट भएर हामीले त्यो भिडियो हटाउनु पर्यो अथवा टिकटकले आफै हटाइदियो। सिम्पल त्यसमा भनिएको के थियो भने धनतेरस भनेको चाहिँ धन्वन्तरी त्रयोदशीको अपभ्रंश रूप हो। यसको धनसँग टाढा टाढाको पनि सम्बन्ध छैन। धनतेरससँग धन जोड्नु, कुच्चो भए पनि जोड्नु, चाँदीका भाँडाकुँडा जोड्नु, माटाका पाला जोड्नुसँग टाढा टाढाको पनि सम्बन्ध छैन। यो केवल व्यापारिक परम्परा मात्रै हो र अथवा चाहिँ कुनै व्यापारिक सम्प्रदायको, राजस्थानतिरको मारवाडी सम्प्रदायको परम्परा हुन सक्छ। यो चाहिँ टिपिकल परम्परा, हाम्रो मौलिक परम्परा होइन, किनभने धनतेरससँग धनको कुनै सरोकारै छैन। धन्वन्तरी त्रयोदशीको अपभ्रंश रूप धनतेरस हो भनेर मैले भनेको थिएँ। केही विवादित भयो, भिडियो हट्यो। अहिले पनि धन्वन्तरी त्रयोदशी आइरहेको छ। धनतेरस चाहिँ 1 गते परेको छ भने धन्वन्तरी त्रयोदशी भनेर 2 गतेको तिथि लेखिएको छ। 12-1 बजेबाट तिथि परिवर्तन हुने हुनाले चाहिँ एउटालाई अगाडि राखियो, अर्कोलाई पछाडि राखियो, फरक खासमा केही पनि छैन। अब जुन जुन परम्परामा धनतेरसमा धन जोड्ने परम्परा छ त्यसमा तपाईँहरू धन जोड्नुहोस्, केही आपत्ति छैन, अथवा जोड्नुहोस्, त्यसका लागि तपाईँलाई शुभकामना। तर योभन्दा अगाडि परम्परा नचलेका, पछि पछि टिकटक हेर्न थालिसकेपछि, भारतीय सिरियल हेर्न थालिसकेपछि जतिले पनि धनतेरसमा कुचो किन्न दौडिनुहुन्छ उहाँहरूलाई चाहिँ भन्नु केही पनि छैन। धन्वन्तरी त्रयोदशी स्वास्थ्यका देवता धन्वन्तरीको प्रादुर्भाव भएको, प्राकट्य भएको दिन हो। त्यो दिनमा चाहिँ हातमा कलशको घडा बोकेर धन्वन्तरी प्रकट हुनुभएको थियो। धन्वन्तरी त्रयोदशीमा यदि हजुरले गर्नै छ भने या धनतेरसका दिनमा हजुरले गर्नै छ भने भगवान धन्वन्तरीको पूजा गरेर स्वास्थ्यरूपी धन माग्ने हो। यो कुचो किन्न जानेसँग कुनै पनि परम्परा हाम्रो जोडिएकै छैन। यो केवल व्यापारिक परम्परा। अब जो व्यापारिक घरानामा हुनुहुन्छ, धनतेरसको नाम पारेर यदि कसैले घरमा धन भित्र्याउन चाहनुहुन्छ भने त्यो पनि नराम्रो त होइन, धन जहिले भित्र्याए पनि हुन्छ। तर धनतेरसमा धन चाहिँ जे भए पनि जोड्नुपर्छ त्यो चाहिँ होइन, नजोड्दा पनि हुन्छ, जोडेर बिग्रिन्न। खासमा धनतेरस धनसँग सम्बन्धितै होइन, धन्वन्तरीसँग सम्बन्धित हो, स्वास्थ्यका देवतासँग सम्बन्धित हो। यो दिन स्पेसल आयुर्वेदका विद्यार्थीहरूका लागि, कविराज वैद्य अथवा जो रोगी बिरामी हुनुहुन्छ उहाँहरूले आफ्नो स्वास्थ्यको कामना गरेर धन्वन्तरीको उपासना गर्ने दिन हो। त्यसो हुनाले अब हाम्रा सोसियल साइट्सहरू, सामाजिक सञ्जालहरूबाट केही कुराहरू नयाँ सिकिन्छन्, केही कुराहरू नौला सिकिन्छन्, केही कुराहरू देखिन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर देखिएको सबै चिज गर्नको लागि कुदिहाल्नुपर्छ भन्ने चाहिँ होइन। धन्वन्तरी त्रयोदशी, जसलाई अपभ्रंश भाषामा धनतेरस भनिन्छ, कुचो किन्न दौडिनुसँग यसको टाढा टाढाको पनि सम्बन्ध छैन। यसको सिधा सम्बन्ध स्वास्थ्यसँग छ, स्वास्थ्यका देवता धन्वन्तरीसँग छ। स्वास्थ्यरूपी धनको पछि लाग्ने हो, कुचोरूपी धनको पछि लाग्ने पर्व चाहिँ खासमा होइन। अब यदि कुचो किन्ने परम्परा छ भने किन्नुहोस्, किनेर चाहिँ बिग्रिँदैन। ओम नमः शिवाय।